हजुर, यहाँ बिजोग भयो त नि।
बिजोग रमाइलो भएको छ। अब यति राति पनि हामी माछा मार्न जाँदैछौँ। सो भरमा त यहाँ भालु पहाडमा आइपुग्यो। सर, कस्तो छ बाहिर?
भयङ्कर चिसो।
ल, माछा चाहिँ उद्घाटन भएको छ है। यो हाम्रो यो जालमा पनि है खाने भयो।
परेस देखेको।
ओइ, स्वाट्ट गाह्रो छ हौ। खोकीको दबाई खानु परेछ खोलातिरमा आएर यहाँ। तिनचोटि खानुपर्छ भने डाक्टरले।
भेलुवाको पार हो। यो त।
ल भयो, अरू त हामीले नि खानुपर्छ हौ।
ल, यो चाहिँ यहाँको
अब भूत प्रेत मसान होइन, अब देवी देवता सबैले।
भूत प्रेत यहाँनिर पितृहरूलाई है।
ल।
ल, यो पनि दिनुपर्ने घरमै।
अब त मुखतिर दिने हो। सर, के हुँदैछ उता?
माछा पोलेको सर, माछा गायब।
खोइ, इकु जस्तै भयो त है त्यो मेरी बासेको। त्यो आन्द्रा भुँडी त फाल्नु पर्ने यार।
कहाँ इकुले त्यो कोट्ला जस्तै भइहाल्यो नि।
हिङको पिताङ भइहाल्यो नि अनि।
इकुले खात्तै नाङ्गो ढाँडो।
यो भिडियोलाई लाइक, कमेन्ट, share.
Share गरिदिनु होला।
Bye bye.
Hello, नमस्ते एन्ड गुड इभिनिङ एभ्री one. सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो YouTube channel A to Z Nabin भ्लग्समा पुनः स्वागत गर्न चाहन्छु। अनि फर्स्ट अफ अल त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युट्युबमा हामी 10K+ family members भइसकेका छौँ। यसको लागि सबैजनालाई, जो जो नयाँ हुनुहुन्छ सबैजनालाई स्वागत छ। सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अहिले यहाँ स्कुटरको पछाडि रहेको छु। मेरो साथमा हाम्रो युवराज सोल्टी हुनुहुन्छ है, युवराज सोल्टी राइड गर्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी उता पोखराको मान्छे उता स्याङ्जा जिल्लातिर अनि भालु पहाडको नजिकै त्यतातिर जाँदै हो। 2 वर्ष अगाडि पनि यसरी नै भिडियो बनाएको थिएँ, त्यति बेला चाहिँ माछा मार्न गएको थियो है। अनि आज पनि हामी 4 जना साथीहरू मिलेर उता माछा मार्नको लागि जाँदैछौँ। खासै माछा मार्न भन्दा पनि माछा मार्ने त एउटा बहाना हो, अलिकति रिल्याक्स रमाइलो गर्नको लागि हामी जाँदैछौँ। अहिले चाहिँ हामी यता पोखराको छोरे पाटनतिर रहेका छौँ। अनि युवराज सोल्टी, म अनि उता रन्जीव सोल्टी अनि हाम्रो लक्ष्मण सर, हामी 4 जना भएर उतातिर जाँदैछौँ। सो माछा मारिन्छ मारिँदैन थाहा छैन, तर रमाइलोको लागि हामी यता जाँदैछौँ। र अलिकति ढिलो भएको छ, अहिले लगभग 5 बजेर 50 मिनट भनेको लगभग 6 बज्नै लागिसकेको छ। अँधेरो नै भयो, अलिकति ढिलो ढिलो भएको छ। सो let's see, आजको यो रात हामी रमाइलो गर्नको लागि माछा मार्ने बहानाको रूपमा हामी जाँदैछौँ। Let's see के कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
ओके।
अनि माछा मार्नको लागि चाहिँ हामीसँग त्यो यतातिर युज गर्ने त्यो जाल होइन कि जलौटा, त्यो लास्ट टाइम त्यो 2 वर्ष अगाडि पनि त्यो भिडियोमा देख्नु भएको थियो होला। त्यो जलौटा बगाएर निकै रमाइलो हुन्छ। अनि माछा मार्ने एउटा युनिक तरिका पनि हो। त्यति बेला त राम्रै माछा मारेको थियो है। सो let's यो पालि के कस्तो हुन्छ। अनि अँधेरो त भइसकेको छ, अनि चिसो चिसो मौसम छ। तपाईँहरू त न्यानो न्यानो भएर बस्नु भएको छ होला। हामी त यो चिसो चिसो मौसममा पनि खोलातिर जाँदैछौँ, त्यही पनि माछा मार्नको लागि। यहाँ के कति मारिन्छ थाहा छैन, भिडियो म देखाउँछु, भिडियो हेर्दै गर्नु होला है त। रात परिसकेको छ, हामी यहाँ बाटोमा जाँदैछौँ। माथि देखिएको चाहिँ ओल्ड पिस प्यागोडा, व्हाइट स्तूपा भइहाल्यो। अनि यतातिर माथि पुम्दीकोट र यता चाहिँ झिलिमिली पोखरा सहर। हामी एकछिन यहाँ किन रोकेको भन्दाखेरि दुईजना साथीहरू पनि आउँदैछ, त्यही भएर। अँधेरो भइसकेको छ है, भिडियो क्वालिटी त अलिकति लो नै हुन्छ होला। सो त्यही पनि राखिरहेको छु तपाईँहरूलाई।
A few moments later.
यता हाम्रो Laxman sir, hello Ranjeev sir,
हजुर, यहाँ बिजोग भयो त नि।
बिजोग रमाइलो भएको छ। अब यति राति पनि हामी माछा मार्न जाँदैछौँ। सो यहाँ अलिअलि केही केही किनेर हामी जान्छौँ अब।
चस्मा ल्याइएन नि। ए, बुढोको पनि।
ल, हामी चाहिँ यता फेदी खोला स्याङ्जामा आइपुगेका छौँ। अब लगभग 15-20 मिनटमा।
छौँ। सो त्यही हो, चिसो चिसो छ।
के हाल्यो नि,
भरमा त यहाँ भालु पहाडमा आइपुग्यो। सर कस्तो छ बाहिर?
भयङ्कर चिसो।
चिसो छ।
राख्नु न 10-15 10वटा जति राख्नु।
अनि त्यहाँदेखि 5-6वटा राख्नु छ यहाँ, अरू चिज पनि छ नि त। चिसो छ है। तपाईँले के के लिनु भएको छ त नि? फेरि अन्त पकेटमा यो के हो?
केही छैन, केही छैन, ब्याग ल्याएको लोकल हाल्नु पायो।
के हो त सर?
रन्जित सर कस्तो भयो राइड?
हजुर सर। ओहो सर, यहाँनिर याद हेर्नु नि, आइस भइसक्यो।
के
आइस भइसक्यो।
हामी हाम्रो लागि खजाना लिएर जाँदैछौँ। अनि अर्को कुरा चाहिँ खोलामा पसिसकेपछि यस्तो मिठो हुन्छ नि होइन, भोक पनि लाग्छ अनि खानेकुराहरू यस्तो मिठो पनि हुन्छ।
धेरै भएन,
ट्याक्क नोट हाल्नु छौँ हामी।
चारवटा दिनु न, 25 रुपियाँमा आउने सेती त अरू बर्सात
कहाँ पुग्ने रे तपाईँ? भट्टले यहाँ शीतल लिएर आएको छ आफ्नो लागि।
एभरेस्ट ड्राइभिङको घर जाने हो, बर्सातैको।
सेतीदोभान यहाँबाट चाहिँ जम्मा 3 किलोमिटर मात्र, सेपात के हो सेपात 10 किलोमिटर। खोलाको तिरमा चाहिँ आइयो, तर पानीको बहाव चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि हामी दोधारमा छौँ। आज माछाको स्वाद फेर्न पाइन्न जस्तो लागेछ यो जिब्राले। हेरौँ, त्यही पनि पानी चाहिँ अलिकति कमै रहेछ है, किन पहिला आउँदाखेरि चाहिँ अलिकति ठुलो भएको थियो, पानीको भाव ठुलै थियो, अनि त्यो अनुसार माछा पनि मारेको थियो। यो पालि चाहिँ माछा खाइँदैन जस्तो छ, त्यही पनि हेरौँ, हरेस खाएको छैन होइन। हो सर, ठिक छ,
एकदम एकदमै आज चाहिँ ठुलो माछा खाने भन्ने आशमा आएको, आज यसो त्यस्तै भयो जस्तो छ।
खान्छस् माछा हुने भयो कि आज होइन, मारिन्छ। यता हाम्रो मुख्य सर, यता लक्ष्मण सर हारेस खानु भएको छैन।
उहाँ झन् म पक्का माछाको गुरु है।
सर जाडो छ है। ल अब चाहिँ हामी यो जलौटा बनाउँछौँ
यहीँ छ नि
बोरी त यहीँ रहेछ त बुढा।
अनि त्यसपछि माछा मार्न सुरु गर्छौँ। खोला चाहिँ अलिकति सानसानै रहेछ है पहिलाको लेखी, त्यही पनि हेरौँ।
यो पकाउनु पऱ्यो, मसँग लाइटर छैन।
यो अगाडि यो त खोलामा चाहिँ हामी मार्न लागेको, पहिले यहाँ जाल बनाउँछु।
त्यो पर्दैन बुढो, यसको निकाल्नुहोस्।
अन्तर मन्तर छु
ओ मन्तरू
छु माछा चाहिँ 2-4 किलो सुवा माछा
ओ
कडा होला या।
स्वाट हान्नु त। ओए ल, त्यस्ता माछा कति तानिन्छ तानिन्छ अब त।
42 त 2% जस्तो पनि छैन त्यही। जाडोले भोलि भाइरल होइन कि यार, टेन्सन।
42 40 घटेर 2 मात्र मात्र भएको छ।
टु मात्र त्यो टु पनि छैन जस्तो छ यार।
तान्यो नि त ल, खै खै बाबु ल, अब निको हुन्छ है। ल हामीले यो जाल चाहिँ बनाएर तयार गरिसक्यौँ। यता रन्जित सर र अनि यता युवराज सोल्टी पारी जानुहुन्छ, यता लक्ष्मण सर र म चाहिँ यता वारी पारी वारी गएर हामी यसो माछा यो जाल बगाउँछौँ।
ल यो
let's see के हुन्छ।
त्यो खोलौँ न, खोल।
यहाँ जाल अड्कियो अनि त्यही भएर यता लक्ष्मण सर निकाल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। केटाहरू चाहिँ पारीबाट यसरी, हामी चाहिँ यताबाट छोडिदिन्छौँ, उताबाट तान्छ। बिस्तारै बिस्तारै है, त्यसरी छोड्दैछौँ यताबाट, अनि पारीबाट चाहिँ समात्ने अनि यो बगाइदिने क्या, यसलाई जलौटा भन्दो रहेछ।
एकछिन तान्नु त्यसो यसलाई
के अड्कियो? ल माछा चाहिँ उद्घाटन भएको छ है यो हाम्रो यो जालमा पनि। आमाम है खाने भयो परेछ है।
हो
ओए बड्डा हाँसे है माछा है माछा। ल यही हो यो खोलाको यति बेलाको ताजा माछा।
पुरा खै प्लास्टिक
ठुलो हालेर ल दुईवटा भयो,
एउटा होला नि।
दुइटै पहिला त एउटा मारिसकेँ नि मैले अघि त्यहाँ।
ए हो, अलिक चाँडो झिक्नु पऱ्यो कि हामी धेरै बगाइयो कि है।
धेरै भयो माछा त छ है, एउटै साइजको है, अघि पनि पर्दो रहेछ, ढिलो भयो नि त अनि।
उफ्रिएछ क्या केटा,
हो यस्तो उफ्रिएको छ यतातिर,
चिसो हो क्या।
पानी चिसो छ। ल है साथीहरू, अलिअलि भन्ने नि परिरहेको छ, जस रित्तो हात जानु परेन होइन त, होइन सर? सरलाई चाहिँ बहुत चिसो भयो जस्तो लाग्यो। अहिलेको त्यो रुगाको दबाईले अलिक कामै गरेन क्या है। अब अर्को लट खानु त भन्थ्यो नि डक्टरले।
अन्त यता
यो अलिकति यहाँ तिनवटा रहेछ।
अर्को लट खानु पर्ला जस्तै भइरह।
ल सही हो,
ओहो के हो यो, माछा हो सर?
कत्ला आएछ तल है।
कत्लेको बच्चा आएछ।
र अर्को हाते जाल हान्न हरिपुस हुन्छ होला सर यार, माछा नि पर्ने, यस्तो झन्झट नै नहुने है।
हाते जाल भए त यतिखेर दुई माना मारिसकिन्थ्यो।
साथीहरू पारी छन्, हामी यता वारीतिर छौँ। साथीहरू चिसो लागे जस्तो छ, चुपचाप बसिरहेछ कि रे। उता नि हल्लिरहेछ उता नि। तर यसरी अलिअलि पऱ्यो भने त हुन्छ, तर अलिकति माथिबाट खेलाउनुपर्छ जस्तो लाग्यो।
माथि नि यहाँ सकिसक्यो सर।
लाजा टाउकै गयो,
मासाला टाउके गयो। निस्किने निस्किने
कति अल्झ्यो त नि यो।
जाली च्यात्नै पर्छ। जाली च्यात्नुभन्दा त यसो टाउकै उडाउनु फाइदा हुने होइन।
खासमा चाहिँ उता माछालाई चाहिँ चिसो भयो भनेर साथीहरूले बाहिर निकालेको मात्रै हो, अन्यथा नलिनु होला। अरू यो प्लास्टिकभित्र आराम गरिरहेछन्।
के बोले भाइ? के बोले? के बोले? ए फोन लाम।
के रे सर, माछा छ छोड्नु हुँदैन है, यस्तो दुःख गरी मारेको माछा।
झिक्ने कहाँबाट त यसलाई?
हाम्रो यो तेस्रो लट हो, यसरी बगाएको माछा अड्केर हैरान परिरहेको छ सर, यता निकाल्न हत्या भइरहेको छ सरले।
हत्ते होइन, भयङ्करै हत्ते हो। यो चारबाट झिक्ने कि टाउकोबाट झिक्ने यार, कहाँबाट झिक्ने?
मिलाएर झिकिन्छ है, मिलाएर। लाजा गयो टाउकै।
मासला टाउकै गयो भने यस्तो पारा भइहाल्यो।
आम्मा, यस्तो माछा हो क्या मिठो भने त।
के हो यो?
ल तपाईँहरूलाई पनि अब यो लोकल माछा चाहिएछ भने सम्पर्क गर्नु होला है, किन यो हामीलाई धेरै हुने भयो यो माछाहरू होइन सर। अब यो कुहिएर होइन, यो सरेर जाने भने त बरु अब कसैले खान्छन् भने होइन, दियो भने राम्रो हुन्छ क्या होइन सर?
खासै धेरै पर्दैन, 1200 रुपियाँ दिए हुन्छ।
केजीको होइन त? ल यता सरले चाहिँ अब 1200 पर केजीलाई अब कोही किन्न चाहनुहुन्छ भने यता सम्पर्क गर्नु होला।
बनाउन नि सक्छ फेरि।
जसले अब छिटो बुकिङ गर्यो होइन त, उसलाई पनि डेलिभरी भइहाल्छ। सर तपाईँको फोन नम्बर भनिदिनु त, अलिक टाउको माथि गर्नु पऱ्यो क्या।
मेरो फोन नम्बर 9856058900
यो त अड्कियो त।
छैन, परे हो नपरे होइन।
ल माछा लगभग 1 केजी जस्तो छ होइन सर? माछा पनि निकै। अनि खोलाको पानी त एकदम चिसो चिसो, लगभग हामी 1.5 देखि 2 घन्टासम्म माछा मार्यौँ। अनि माछा ठिक ठिकै पऱ्यो है, त्यस्तो धेरै त माछा पनि मार्न सकिएन, माछा पनि नभएको जस्तो लाग्यो। त्यही भएर हामी चिसो भएको कारणले गर्दाखेरि अब निस्कियौँ। अनि यहाँ खोलाको तिरमा चाहिँ यसरी आगो बालेर आगो ताप्दैछौँ, सायद माछा पनि पोलेर खान्छौँ। अनि अब यो हामीले उता अब दोकानबाट लिएर आएका थियौँ है। यो खोलामा आइसकेपछि एकदम भोक पनि लाग्छ नि त, त्यही भएर यो चाहिँ खोकीको दबाई हो।
माछा त पाइसक्यो बुढा यहाँ। आगो हाल्नु पऱ्यो क्या बाहिर।
यता समोसा बिस्कुट चाउचाउहरू छ, कुरकुरेहरू हामी खान्छौँ। अनि त्यसपछि हामी लाग्छौँ। त्यही हो, अब पहिला जस्तो माछा धेरै मार्न नसके तापनि रमाइलो भयो। सो हामीले चाहेको खासमा चाहेको यही नै हो है, रमाइलो भइरहेको छ।
बाल त आगो निभ्यो यार।
मैले अघि नै बाल्दै गाँठो।
ल यो खोलाको तिर छेउछाउ, अब खेतबारीको छेउछाउ अब के के छन्, अब झाँक्री यताउति, अब वनदेवी, अब भूत प्रेत मसान होइन, सबै मिलेर खाओस् बाँडीचुँडी, हामीले पनि खानुपर्छ।
वनदेवीलाई सबै चढी
र त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई यसो चढाएका छौँ। त्यो मिलाएर त्यो चाउचाउ साउचो खोलेर चढाइदिनु।
चढाउनु भयो? खोलिदिनु त यो।
अनि उता सर चाहिँ माछा पोल्न व्यस्त हुनुहुन्छ लक्ष्मण सर, उता रन्जित सर चढाउँदै, यता युवराज सोल्टी।
माछा खाइएला जस्तो छैन, खरानी भइसक्यो। पाँच एक बिचमा हालेको नि यार।
1 केजी माछा हराउँछ क्या त्योभित्र यार।
हराउने भयो।
त्यही अन्तरु मन्तरु छुमन्तरु यो सबै।
लडेछ त अन्डा
ल भयो, अरू त हामीले नि खानुपर्छ हौ।
ल यो चाहिँ यहाँको
अब भूत प्रेत मसान होइन, अब देवी देवता सबैले।
भूत प्रेत यहाँनिर पितृहरूलाई है।
ल
ल यो पनि दिनुपर्ने
अब त मुखतिर दिने हो। सर के हुँदैछ उता?
माछा पोलेको सर, माछा गायब।
खोइ इकु जस्तै भयो त त्यो मेरी बासेको त्यो आन्द्रा भुँडी त फाल्नु पर्ने यार,
कहाँ इकुले त्यो कोट लाख्दै भइहाल्यो नि।
हिङको पिताङ भइहाल्यो नि। अनि
इकुले खात्ते नाङ्गो हान कोटको पेन्टर हाने जस्तै भइहाल्यो।
जस्ट ड्राई पिकनिक जस्तो भयो,
अनि हो अमेरिकाबाट ल्याएको कोट भन्थ्यो इकुले, त्यस्तै भइहाल्यो।
Dry picnic.
के गर बुढाले काटेछ बाफुरे त बुङ्गो
यो भर्खरै माछा मारेको माछा हो, ताजा ताजा माछा। अनि उता कुक लक्ष्मण सर सोल्टी यता बालौँ त, तितो तितो
चिजो भयो।
ठिक छ।
अब बाल्नु पऱ्यो होइन गाईले।
अनि खोलामा चाहिँ जे चिज भए पनि खानेकुराहरू यस्तो मिठो हुन्छ क्या। यो पहिला उता गाउँतिर हुँदाखेरि पनि माछा मार्न आँधी खोलातिर झर्दाखेरि पनि त्यो इभन पाउरोटी क्या त्यति बेला यस्तो मिठो हुन्थ्यो। सो त्यो भक्कु पाउरोटी क्या क्रिमवाला अझै। रहन्छ सर
म त चाखेको छैन नि हजुर।
चामै जाम
ओहो ल यो चाहिँ के हो त यो यार,
भोटिको त्यो सुरुमै मारेको
होइन होइन,
टाउको क्लिप हान्नु त मिठो हुन्छ।
हो र? ल मैले पनि चाखेँ है त फर्स्टचोटि यो माछा है त। ल
पोलेको अन्डा यो।
पोलेको अन्डा। ओ सर अन्डा चाहिँ कहाँ ल्याएको हो?
ओहो
झाँगा झोली रातमाटीबाट ल्याएको।
यो अन्डा भेट्दैन हो यहाँ।
अचार ल्याउन बुढो, अचार चोक्नु पऱ्यो यार।
यो अन्डा यहाँ यत्तिकै भयो नि भेट्दैन।
टाउको पनि छ है बुढा हो।
यता माछा पोल्दैछ सर।
उयो पनि होइन दाइ, माछा हो यो। यो।
अनि हामी चाहिँ यो भालु पहाड कटेर अगाडि नौडाँडाबाट तल यो सेती दोभानतिर आएको। सेती दोभानको चाहिँ अलिकति तलतिर हामी यसरी रमाइलो गर्दैछौँ। लगभग 10 बजिसकेको अवस्था छ, 10:30 भएको रहेछ है।
12 अब बिहानतिर जानुपर्ने होला अब
माछा हो बुढो त्यो पनि। कहाँ
घर त।
कहाँ 10 एक घन्टा पुगिहाल्यो फेरि। गाह्रो पर्छ त।
दियो ल ठिक गर्छ। अब त्यस्ता खोकीसोकी साह्रो हो क्या अब। मुखको एक्सप्रेसन त हरिन्छ त यार।
पानी हाल्नुपर्छ कि क्या पऱ्यो सर है?
पानी हाल्नु त यहाँ छ त।
त्यसलाई सुकाइ भइहाल्यो नि भन्थ्यो, त्यस्तै भइहाल्यो।
त्यो भर्खरै मारेको माछा
रहल पहल भोलि खान्छन् अरूले।
दबाबमै छ, दबाब।
ओहो।
या सो गाइज भर्खर मात्र यता घरमा आइपुग्यो। अनि अहिले चाहिँ कति 12 बजेर 15 मिनट गइसकेको छ। सो खासमा चाहिँ अब माछा मार्ने गएको नै हो। अनि माछा त्यति मारेन, भएको माछा पनि पोलेर खाइयो अनि रमाइलो भयो। अनि एकदमै चिसो भएको कारणले गर्दाखेरि हामी धेरै बेरसम्म बसेनौँ। अब भर्खर आइपुगेको छ, अब सुत्नुपर्छ है। सो भिडियो राम्रो अब नभए तापनि अब अपलोड गर्छु, किनकि यो सम्झना लायकको भिडियो त पक्कै पनि हुनेछ, पछि हेर्नको लागि पनि रमाइलो हुन्छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिने यहाँहरू सबैजनालाई धन्यवाद। See you guys in the next video. Bye.